दुर्घटनामा ज्यान गुमाएका इन्सपेक्टर लामाको स्वयम्भूमा अन्त्येष्टि, अन्तिम बिदाइमा गृहमन्त्रीको काँध। सडक दुर्घटनामा अकालमै ज्यान गुमाएका ट्राफिक प्रहरी निरीक्षक इन्सपेक्टर अभय लामालाई गृहमन्त्री सुदन गुरुङले भावपूर्ण विदाई गरेका छन्। शुक्रबार स्वयम्भू स्थित दाह संस्कार स्थलमा गृहमन्त्री गुरुङले लामाको शव आफ्नै काँधमा बोकेर घाटसम्म पुर्याउँदै अन्तिम श्रद्धाञ्जली अर्पण गरेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा कार्यरत 33 वर्षीय इन्सपेक्टर लामा गत चैत 29 गते तारकेश्वरको डाँडा गाउँमा दुर्घटनामा परेका थिए। आफ्नो मोटरसाइकलमा गइरहेको बेला विपरीत दिशाबाट आएको ट्रकले उनलाई ठक्कर दिएको थियो। दुर्घटना लगत्तै त्रिवी शिक्षण अस्पताल र पछि बीएनडीबी अस्पतालमा उपचार गरिए पनि उनलाई बचाउन सकिएको थिएन। नयाँ वर्षकै दिन वैशाख 1 गते उनको उपचारका क्रममा निधन भएको थियो। रामेछापको लिखु तामाकोशी स्थायी घर भएका होनहार अधिकृत गुमाउनु परेपछि नेपाल प्रहरी र गृह प्रशासन शोकमा डुबेको छ। लामाको शव बोकेर दाह संस्कार स्थलसम्म लैजाँदै गर्दा त्यहाँ उपस्थित प्रहरी अधिकृत र आफन्तहरू निकै भावुक बनेका थिए।